नमस्कार छ है, म सन्तुको सन्तु कम्पनीमा यहाँहरूलाई स्वागत छ। आज सन्तु कम्पनीले तपाईहरुलाई एकदम मिठो खुवाउन लगिरहेछ, सेकुवा।
यो चाहिँ नि हाम्रो बार एकदम युनिक स्टाइलले डेकोरेट गर्नुभएको
अब तपाईको दिमागमा नामहरू थुप्रै आए, तर सबभन्दा टप लिस्टमा सायद यही नाम छ जहाँ म तपाईँलाई लगिरहेको छु। हो, बाजेको सेकुवा।
छ। यो चाहिँ नि हाम्रो बार एकदम युनिक स्टाइलले डेकोरेट गर्नुभएको रहेछ। नमस्ते।
नमस्ते।
ओ इन्ट्रेस्टिङ, के बन्दैछ बारमा?
Mango tango soda.
Mango tango. अब म एकछिन यहीँ अड्किन्छु है। Mango tango, so let me have some mango tango. Mango tango, mango tango. Okay, म बाजेको सेकुवामा म्याङ्गो ट्याङ्गो खाइरहेको छु। Surji, sorry, I want to have alone.
I'm having a fruit punch today.
This is good, this is very good. अब म्याङ्गो जुस अनि अर्को त्यो के ट्याङ्गो के, यो ओभरअलमा भन्नुपर्दा मिठो छ। I won't go into details. Lovely. हामी बाजेको सेकुवाको किचनमा छौँ। It's a very do I have permission to enter?
Please, sir, please.
So हाम्रो executive chef आफै लाग्नु भएको छ यो बनाउनलाई। It's very interesting.
It will go simple like this, simple. It is यो चाहिँ हाम्रो चाहिँ स्पेसल हेल्थ कन्साइसको लागि राम्रो हुन्छ।
Wow, अर्को एउटा पनि बनाइदिनुहोस् न, अलिकति चाख्छु। It's a very very happening kitchen, very friendly, family style.
टिमले dressing छ यहाँको टिममेट ड्रेसिङ
तर एउटा मान्नुपर्ने कुरा, बाजेको सेकुवा त्यत्रो एथनिक भइकन, त्यति पुरानो चिजहरू भइकन पनि उहाँहरूले आफूलाई टाइमसँग एकदमै मोडर्नाइज गर्दै लानु भएको छ। म आफै पनि फ्यान हुँ बाजेको सेकुवाको, तर पनि यहाँ आएर तपाईँले सेकुवा बाहेकको डिसहरू पनि उत्तिकै इन्जोय गरेर खान सक्नुहुन्छ। म यो स्यालेड ट्राई गर्दैछु।
हाम्रो चाहिँ एउटा अर्को
यो स्यालेडमा it's a perfect balance र यो भेजिटेबलहरू they still alive, they not dead. This is speciality. र जुन म्यारिनेसन युज गर्नुभएको छ त्यो पनि it's not overdose, very good salad. Garlic cucumber salad.
This is a local taste, local taste. So other very famous salad we have.
हामीले अजिनोमोटो हाल्छौँ यसमा।
यसमा we can use because it is Chinese. So Chinese is everybody tells this monosodium is not good for health, but monosodium is a type of salt, so it doesn't affect to body. So everybody, the concept is that if we use Ajinomoto, but it is sodium.
Ajinomoto ठिक्क खायो भने बेफाइदा गर्दैन, bottom line त्यही हो। म धेरै बदमास छु, किचनमा छिर्नु त राम्रो हेबिट होइन, तर आज सुनिलजीकै पर्मिसनले किचनमा छिरेको छु। हेर्नुहोस्, हामीले खाने bone soup, this is so interesting. यो कति घन्टासम्म उमालिन्छ?
यहाँ 3-4 घन्टा पऱ्यो।
3 देखि 4 घन्टासम्म सिमरिङ गरेपछि बल्ल यो बोन सुप रेडी हुन्छ। And this is so interesting. यो ब्रोथको हेर्नुहोस् त, the texture, the thickness, the colour, perfect balance. यो पनि एकदम फेमस डिसमा पर्छ। दाइले यो के को म्यारिनेसन?
Mutton पक्कु हो, मटन पक्कु।
मटन पक्कु। Even पक्कु is available here. मलाई थाहा थिएन होला, बाजेकोमा पक्कु पनि पाक्छ के? अनि कति बेर पकाउनुहुन्छ यसलाई?
यसलाई चाहिँ 1.5 घन्टा जति पकाउनु
1.5 घन्टा पाकेर बल्ल पक्कु बन्छ। यो ट्राई गर्नु मिल्छ?
मिल्छ। चाहिँ सलाद हो।
यसमा के के छ? लेट्युस, क्याबेज।
यसमा हाम्रो चाहिँ 2-3 प्रकारको लेट्युस हुन्छ, यसमा बन्दा हालिन्छ। हामी जस्तो लिफी भेजिटेबल खान मिल्ने चाहिँ नि जस्तो पातका भेजिटेबलहरू सबै हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। यो चाहिँ जो डाइट्री पिपल हुन्छन्, जो एक्सर्साइज गर्ने मोटो हुन्छन्, तिनीहरूलाई चाहिँ एकदम राम्रो हुन्छ।
मेरो पनि पेट अलिअलि छ, मलाई राम्रो होला।
यसमा अब हाम्रो नेपाली जिब्रोलाई खास त चित्त बुझ्दैन अनेस्टली भन्दाखेरि है, किनभने यहाँ यो के पार्सली होइन, यो पार्सली के हो के हो जस्तो स्वाद छ, तर खाइरहेपछि मिठो।
पार्सली हो, यसले चाहिँ खाना डाइजेसन गर्छ। र अर्को छ हाम्रो चाहिँ जस्तो हाम्रो नेपाली रेस्टुरेन्ट भए पनि हामीले चाहिँ गेस्टको चाहना अनुसार डे स्पेसल राखेर वैदेशिक खानाहरू पनि हामी पस्किन थालेका छौँ। प्रेजेन्टेसन यो चाहिँ हाम्रो अरबमा एकदम लेबाननमा फेमस ओरिएन्टल सलाद हो यो। यसमा चाहिँ एकदम फ्रेसली गाजर, काँक्रो, मुला, सलाद पत्ता होइन सबै मिक्स गरेर हाम्रो चाहिँ यो चाहिँ नि जस्तो ओलिभ ओइल नै युज गर्छौँ, जस्तो भर्जिन ओलिभ ओइल भनिन्छ यसलाई।
Oriental salad
यसले गर्दा यसमा चाहिँ कोलेस्ट्रोल फ्री हुन्छ। र अर्को म्याक्सिमम् हाल्ने भनेको नुन र अलिकति पेपर हालिन्छ र लेमन जुस हालिन्छ, यति मात्रै हो यसको म्यारिनेसन। यसले गर्दा यो पनि हाम्रो स्वास्थ्यको लागि धेरै नै राम्रो छ। यो चाहिँ खाना खानुभन्दा अगाडि हामीले सर्भ गर्छौँ, त्यसपछि okay, it is ready to serve now.
and I am ready to eat now.
So यसमा चाहिँ सल्ट पेपरहरू कम हालिन्छ र ओरिजिनल ओलिभ युज गरेको हुनाले हेल्थको लागि एकदम राम्रो छ।
मैले के अप्रिसिएट गरेँ भने यसमा पर्टिकुलरली यो जुन जुन हिसाबको कटिङहरू छ, it's easy and as it goes to the mouth it's like magic, it's like playing a game. I appreciate that. र अलिभको यो light dressing, you will feel that केही हाले हो कि होइन, हाले हो कि होइन भन्दा भन्दै अनि खानेकुरा सकिन्छ। ब्युटिफुल। बाजेको सेकुवाको जुनसुकै प्रोपर्टीमा जाँदाखेरि पनि अलिकति हिँडेपछि थकै लाग्छ, किनभने हिँड्नु अलिकति मात्र त छैन। अब हामी एकछिन विश्राम गर्दैछौँ यो बाजेको नयाँ चौतारीमा र हामी एकछिन सुशील खड्काजीसँग अलिकति बाजेको सेकुवाको हिस्ट्रीको बारेमा डिस्कसन गर्दैछौँ। सुशीलजी, अब 37 वर्षभन्दा बढी भयो होइन त?
हजुर भइसक्यो। भन्नाले स्ट्रिटबाट सुरु गरेको चाहिँ, जुन हामी स्ट्रिटमा हाम्रो दिनानाथ भण्डारी फाउन्डर, उहाँले चाहिँ सुरु गरेको चाहिँ 37 वर्षभन्दा बढी भइसक्यो।
37 वर्ष भयो होइन?
हजुर
अस्ति, हिजो र आजमा के फरक छ बाजेको सेकुवा?
हजुर। अब अस्ति, हिजो र आजमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि बाजेको सेकुवामा केही पनि फरक छैन, एक इन्च पनि फरक छैन। यो एक इन्च पनि केमा फरक छैन भन्दाखेरि बाजेको सेकुवाको टेस्ट जुन चाहिँ हामी 37 वर्ष अगाडि हाम्रो कस्टमरलाई जे दिन्थ्यो, अस्ति पनि त्यही थियो, हिजो पनि त्यही थियो, आज पनि त्यही छ र भोलिको दिनमा पनि त्यही नै हुन्छ। त्यसमा चाहिँ केही फरक छैन जस्तो लाग्छ। जस्तै तपाईँको अब पहिला दिनानाथ भण्डारी सरले चाहिँ, उहाँ बुवाले चाहिँ सडकमा सेकुवा सेक्नुहुन्थ्यो भने अस्ति हामी चाहिँ कुर्चीमा आइयो, अहिले चाहिँ अब हाम्रो एउटा सेन्ट्रलाइज किचनसम्म पुगेको छ। त्यो स्ट्रक्चरमा चाहिँ परिवर्तन भएको छ, तर टेस्ट छ नि, सेकुवा टेस्ट
टेबल फेरियो, इँटा फेरियो, महल फेरियो, तर स्वाद फेरिएन।
इटिया फेरियो। हजुर हजुर, स्वाद चाहिँ फेरिएको छैन, त्यसमा चाहिँ एक इन्च पनि फेरिएको छैन र फेरिने पनि छैन।
तपाईँ सिइओ र पार्टनर पनि हुनुहुन्छ।
हजुर
अब नेपालको टिपिकल हेर्ने हो भने कुनै पनि बिजनेसमा पार्टनरसिप टिक्न गाह्रो त नभनौँ, अप्ठ्यारो छ होइन?
हजुर हजुर, अप्ठ्यारो छ।
कसरी मेन्टेन गरिरहनु भएको छ?
हजुर, अब त्यो नेपालको मात्रै होइन, म यो विदेशी कन्टेक्समा पनि यो लागु हुन्छ। अब पार्टनरहरूमा चाहिँ धेरै रिलेसनसिप चाहिँ लङ टर्मसम्म नहुने चाहिँ मलाई आफूलाई पर्सनली लाग्ने भनेको चाहिँ it's a deficit of trust. Trust deficit भनेको त्यही हो। अब तपाईँको चाहिँ ओपन कम्युनिकेसनहरू भएन भने, ट्रान्सप्यारेन्सी भएन भने चाहिँ त्यसले चाहिँ ट्रस्ट डेफिसिट हुने हो। र मेरो र चेतन भण्डारीको बिचमा पनि हुन्छ, हिटेड डिबेट हुन्छ, हामी घन्टौँसम्म टेबल पनि ठटाउँछौँ। चेतनजी पनि त्यस्तै हुनुहुन्छ, he is very young, very energetic. अहिले पनि कति टेनिस खेल्नुहुन्छ, he is very highly energetic, athletic. अब हुन्छ, तर हामी चाहिँ त्यत्रो घन्टौँ डिस्कसन गरे पनि ती सबै डिस्कसन चाहिँ हाम्रो कम्पनीलाई चाहिँ बाजेको सेकुवा, बाजेको भेन्चरलाई चाहिँ कसरी अगाडि लैजाने र हाम्रो चाहिँ भ्यालुएबल कस्टमरलाई चाहिँ कसरी बढी सेवा गर्ने, त्यो कुरामा फोकस हुन्छ। तिमीले यस्तो भन्यौ, मैले यस्तो भने भनेर जुन पर्सनल कुराहरू हुन्छ नि, none of those heated discussions are personal, it's all for the business.
झगडा हजारौँ हुन्छ तर 1000 सेकेन्ड पनि टिक्दैन होइन त?
टिक्दैन, त्यो चाहिँ टिक्दैन। हामी एक आधा घन्टा।
चेतनजी आज देखिनु भएन, कता जानुभएको छ?
चेतनजी चाहिँ हाम्रो पोखरामा फ्रेन्च साइट छ, first in the economic history of Nepal भन्छु म चाहिँ। होममेड नेपाली माटोमा नेपाली फ्लेभर दिएर कुनै पनि अर्गनाइजेसनले, कुनै पनि बिजनेस अर्गनाइजेसन एन्टिटीले चाहिँ आफ्नो ब्रान्डलाई, ट्रेडमार्कलाई चाहिँ अरूलाई पनि दिएर लाइसेन्स गरेर बिजनेस रन गरेको चाहिँ मलाई जहाँसम्म लाग्छ है, बाजेको सेकुवा पहिलो हो जस्तो लाग्छ। र उहाँ चाहिँ हाम्रो फ्रेन्चाइजको कामको लागि चाहिँ पोखरामा र पोखराको नागढुङ्गामा चाहिँ हाम्रो फ्रेन्चाइज ओपन भएको लगभग 3-3.5 महिना जति भइसक्यो।
तपाईँलाई आफूलाई पर्सनली यहाँको सबभन्दा मिठो खानेकुरा कुन लाग्छ?
मलाई झानेको सेकुवा लाग्छ र मोमो, चिकन मोमो र आलु जिरा पनि मनपर्छ है बाई the way, तर म चाहिँ चिकन मोमो
झानेको सेकुवा चिकन।
1 2 3 गर्दाखेरि एक नम्बरमा चिकन मोमो पर्छ।
अब आज हामीलाई के खुवाउनुहुन्छ त?
आज
ओपन किचनमा मलाई पकाउनु पनि लगाउनुहुन्छ होइन?
हजुर मैले चाहिँ त्यही सोचिरहेको छु।
Thank you.
अब हामी बिस्तारै नयाँ प्रडक्ट पनि लन्च गर्न लागिरहेछौँ, कर्पोरेट अथवा ब्याकयार्ड बार्बिक्यू भनेर। नेपाली कन्टेक्समा चाहिँ it is going to be a new product, new trend पनि हो, किनभने सधैँ बाजेको सेकुवा मात्रै किन आउनु पऱ्यो सेकुवा खानको लागि? हामी पनि तपाईँहरूको घर दैलोमा अथवा अफिसमा, अब लगभग कन्सेप्ट चाहिँ त्यही नै हो।
A home catering नै गर्दै हुनुहुन्छ?
जस्तो तपाईँको अफिस छ, अफिसमा एउटा गार्डन छ अथवा एउटा सानो स्पेस छ, अनि हामी चाहिँ यहाँबाट सबै कुरा पुऱ्याएर त्यसलाई चाहिँ हामीहरूले चाहिँ ब्याकयार्ड बार्बिक्यू भनेको छौँ।
अब घरमा कुनै दिन पनि पिकनिक गर्नु पर्यो, घरमा उ गर्नु पर्यो भनेदेखि बाजेको सेकुवाले तुरुन्त युनिट ल्याएर तपाईँहरूलाई त्यहीँ बाजेको सेकुवा खुवाउनु भयो होइन?
हजुर, सबै बाजेको सेकुवा चाहिँ तपाईँहरूको बाजेको sekuwa now at your home or office.
अब आज हामी कर्पोरेटमा जान त भ्याउँदैनौँ, तर उहाँहरूसँग नै अलिकति जग्गा सापट लिएर उहाँहरूको कर्पोरेट बार्बिक्यू ट्राई। एकदम महत्त्वपूर्ण कुरा भने सुशीलजीले, हिजो अस्ति र आजमा केही भिन्नता छैन सिवाय इँटा र टेबलहरू। साँच्चै नै यी इँटाहरूमा पनि यहाँले हेर्नुहुन्छ भने पुरानै लाइफ छ।
हाम्रो उज्जवलजी, नमस्ते।
Bharatji, I know Bharatji pretty well.
नमस्ते। हजुर,
Okay, Ujjwal, hi. दाइ नमस्ते।
उहाँ चाहिँ मेरो साथी Sureshji, Poshanji, Dipen.
Hello. नमस्ते sir. Dipenji, thank you. Thank you. Wow, what a nice setup. Corporate backyard barbecue होइन त?
It's a corporate slash backyard barbecue भनिरहेको छौँ हामीले चाहिँ।
बार्बिक्यू।
अब यो प्रडक्ट चाहिँ अब सिटन
मलाई त सेकुवा खाना नै हतार भइसक्यो, अब स्टेसनमै जाउँ।
हस् हुन्छ। जस्तो अब हाम्रो चाहिँ अहिले यो चारकोलको डेफिसिट पनि छ र अर्को कुरा चाहिँ चारकोलको बारेमा धेरै कुराहरू पनि आइरहेछ बजारमा।
तपाईँलाई इन्भाइरोमेन्ट फ्रेन्डली हुनुको लागि अहिले यो ब्रिकेट युज गरिरहनु भएको छ।
हजुर, इन्भाइरोमेन्टल फ्रेन्डली र अर्को कुरा के पनि छ भने हामी we want to be self dependent also. Self dependent जस्तो यो सडस्ट त जहाँ जहाँ पनि पाइहालिन्छ, तर अहिले एट the moment हामीले युज गरेको जुन चारकोल थियो त्यो त रुख दाउराबाट आउनु पर्थ्यो र त्यो चाहिँ बिस्तारै दाउरा रुख बिरुवा चाहिँ डिफरेस्टेसनको कुराहरू पनि छ र अर्को त बजारमा धेरै हल्लाहरू पनि छ। त्यही भएर अब हामी चाहिँ हजुर बाजे गोइङ ग्रिन, हजुर बाजे गोइङ ग्रिन।
बाजे गोइङ ग्रिन होइन त? अब आजको सेफसँग मलाई चिनाइदिनुहुन्छ।
हजुर, हेलो ल सर, हेलो प्रकाश,
सर नमस्कार।
नमस्कार, हाई प्रकाश।
हाम्रो चाहिँ सेफ उहाँ चाहिँ रिसेन्टली मात्रै प्रमोसन पनि भएको उहाँको चाहिँ 2 दिन मात्रै
वा, बधाई छ, आजको भोज त्यही प्रमोसनको
Thank
हजुर।
हो। ओके, बधाई छ।
र उहाँले चाहिँ यहाँ काम गरेको लगभग 7-8 वर्ष जति भइसक्यो। ल।
प्रकाश थापा,
हजुर, प्रकाश थापा।
म पनि हेल्प गर्छु, हुन्छ?
हुन्छ सर।
के घडी फुकाल्नुपर्छ? अरू केही नियम छ?
त्यही चाहिँ हाम्रो चाहिँ ड्रेस लाउनु पर्ने हुन्छ त्यसमा आएपछि, त्यही भएर दिनको
ए भइहाल्छ नि, I really respect that.
Sir dress यहाँ छ।
Dress यहाँ छ। बाजेका नियम कडा छ। अब यो 10 वर्षपछि 2003मा लगाएको थिएँ यस्तै, त्यसपछि आज after 10 years I mean to this. Excuse me sir. Oh thank you. Gloves also. मलाई यो सेफ कोट पहिलेदेखि नै भारी लाग्थ्यो, आज पनि this is very interesting. तर यति धेरै प्रोग्रेस गरेको कम्पनीको सेफ कोट लाउँदाखेरि I feel bit proud also. आजको मेन्युमा के के छ त?
आज प्यान फ्राई अस्ति छ अनि हजुर, अनि अस्ति सर।
Pan fried ostrich. Ostrich, ए अस्ट्रिच कसरी आजकल काठमाडौँमा अस्ट्रिच पाउँछ?
हजुर पाइन्छ सर, भर्खरै भर्खरै छ। अनि हामीसँग भनेको एउटा हाम्रो स्पेसल झानेको सेकुवा छ अनि भेज बार्बिक्यू छ।
यो हामी प्यारलली पकाउँछौँ होइन त?
हजुर सर।
अब भनेपछि बार्बिक्यूको लागि स्टेसन रेडी छ।
अनि हजुर सर, बार्बिक्यूलाई हामी यसमा गर्छ बार्बिक्यू। हामीले अस्ट्रिच बार्बिक्यू भनेको मेडिसिन भइसकेको छ, त्यसमा हामीले जस्ट प्यान फ्राई प्यानमा गर्न बाँकी छ।
Ostrich barbecue is already ready.
हजुर सर।
दाइ मलाई पनि सिकाउनुहोस् है पकाउन।
हस् सर।
र ढुक्क हुनुहोस्, म अर्को बाजेको सेकुवा खोल्दिनँ। Okay, this is nice. Ostrich, मैले अस्ट्रिच योभन्दा अगाडि अनेस्टली भन्ने खाएको छैन। यो यसको टेक्स्चर चाहिँ नि मटनै टेक्स्चर हुँदो रहेछ। टेस्ट कस्तो, चिकन जस्तो हुन्छ कि
होइन सर, यसको मटनभन्दा डिफ्रेन्ट टाइपकै हुन्छ त्यो।
टेस्ट हाम्रो मटनको चाहिँ डिफ्रेन्ट हुन्छ सर, एकदमै यो सफ्ट हुन्छ।
हजुर, सब चाहिँ सबै हुन्छ यो।
भने यसको टेस्ट अस्ट्रिच जस्तै हुन्छ हो। दाइ प्लिज के आफै पकाउने?
त्यसपछि मेथी अनि ड्राई चिल्ली।
हजुर, मेथी हाम्रो यो ड्राई चिल्ली हो, अनि गार्लिक चप
यो कति बेरसम्मलाई बनाउने? रेडी भयो अब यो?
होइन, त्यो ब्राउन होइन्जेलसम्म
रेडी। हामी वान ब्राउन हुन्छ यसमा हामी राख्यौँ पोट्याटो राख्यौँ हामीले।
ब्राउन नहुन्जेलसम्म। पोटेटो किन?
हजुर, पोट्याटो यो हाम्रो धानेको सेकुवाको लागि, डिसको लागि,
खानेको
साइडमा दिएर
साइडको लागि।
के यसैले चलाए हुन्छ?
साइडमा हुन्छ।
ए यसरी चलाए हुन्छ। ओके, पोटेटो।
यहाँ चाहिँ
सरी, मैले एउटा
भयो। ओके,
यो उचित्याइदिएँ है तपाईँको खुर्सानी।
ठिकै छ।
वा,
अनि हामीले यसको लागि बेसार राख्छौँ।
बेसार,
हामीले यो राख्छौँ हामीले चिल्ली पाउडर,
चिल्ली पाउडर। यो कुन चाहिँ नि चिल्ली हो यो? नर्मल डोमेस्टिक चिल्ली कि
हजुर डोमेस्टिक चिल्ली। अनि राख्छौँ जिरा पाउडर,
जिरा? कश्मीरी मिर्च त होइन त्यो अहिलेको होइन।
अनि
ओके, जिरा पाउडर,
मिट मसला,
meat masala, salt,
salt, अनि राख्छौँ हामी राख्छौँ curry powder,
curry powder,
butter,
butter,
green coriander र green garlic, garlic stick.
okay, green coriander, garlic. दाइ खाना कति बेला पाइन्छ?
हामी रेडी भइसक्यो।
रेडी हुन लाग्यो सर।
रेडी हुन लाग्यो।
हामी राख्छौँ पेस्ट।
हजुर, पेस्ट। ल दाइ यो चलाइदिँदै गर्नुहोस्। अब हामी अर्को अस्ट्रिचतिर लाग्यौँ।
हजुर, हामीले छ अस्ट्रिच प्यान फ्राई।
अस्ट्रिच प्यान फ्राई।
हजुर,
अब यसलाई के गर्ने दाइ? म पकाउँछु है, तपाईँ होइन।
ए हुन्छ। हजुर, हामीले हल्का ओइल राख्छौँ पहिला, ओइल,
त्यसपछि ओइल राख्छ हामी। यो
कुकिङ ओइल सर त्यो।
कुकिङ ओइल छ।
के कुकिङ ओइल?
हजुर, 1 मिनटमा यसको हामी
ओके, यसलाई अलिकति तताउँ।
ग्यास अफ छ, ग्यास अन गरिदिनुहोस्।
अब प्यानमा राख्ने।
हजुर
ओके, सो बिस्तारै यहाँ बिचमा कि साइडमा?
हजुर हल्का यो साइडमा
वा, उहाँले मलाई 10 राख्दै हुनुहुन्छ। 1 2 3 4 5 6 7 and 1 8। यो पिसहरू चाहिँ नि अस्ट्रिच यो प्यान फ्राईको लागि केही स्पेसल कटिङहरू हुन्छ कि यो
यो
स्पेसल कटिङ सर
नर्मल?
स्पेसल कटिङ हुन्छ।
140 ग्राम हुन्छ यसको खासमा।
140 ग्राम।
हजुर।
ए,
One flavour 150 grams हुन्छ, 150 ग्राम।
all the friends are really enjoying in corporate backyard and waiting for my lovely Santu Company Bajeko special food to be served out there. Guys, please enjoy, okay? I'm coming in a short while. अब हामी बार्बिक्यू काउन्टरमा छौँ।
हामी अहिले मटन बार्बिक्यू गर्दैछौँ।
हामी मटन बार्बिक्यू र भेज बार्बिक्यू एकैचोटि गर्छौँ होइन?
हजुर हजुर, सँगसँगै गर्छौँ हामी।
ओके, सँगसँगै गर्छौँ। दाइ
यो चाहिँ भेज बार्बिक्यू भयो, हामीसँग यो मटन बार्बिक्यू छ,
यो ओके, भेज बार्बिक्यूमा this is paneer, this is baby corn,
baby corn अनि क्याप्सिकम, बिन्स अनि कौलीफ्लावर, क्यारोट र मसरुम राख्छौँ हामी।
capsicum, beans, okay. लसुन पनि हाल्नु भएको छ उहाँले, मसरुम। हाम्रो यो अहिलेको dish is already on the plate. अब यसलाई गार्निस गर्नुपर्ने होला होइन अलिकति?
हजुर, हामीले यसमा आलु साँधेको हामी यहाँ राख्छौँ, आलु तारेकोलाई, आलु तारेकोलाई।
गार्निस, ए आलु साँधेको यहाँ राख्छौँ, आलु तारेको बिस्तारै हाल्दै गरौँ। भटमास त्यहाँ राख्छौँ। स्पेसल है, this is very special.
हजुर हजुर, Special.
यसलाई यहाँ हुँदै, यसलाई यहाँ हो, यसलाई यहाँ।
हजुर हजुर
यो झानेको सेकुवाको एकम्प्यानिमेन्ट बन्दैछ,
हजुर। अनि हामी यो नेवारी अचार छ,
नेवारी अचार। Oh my God, this is fantastic. If you see, it's a good balance of color as well as nutrient. Meat and then some tangy spicy vegetables, beans, chura, aloo.
सेकुवा
Chura र आलु अलिकति दुइटै कार्बोहाइड्रेट भयो, नो म्याटर्स। अब हामी झानेको सेकुवा बनाउन लाग्दैछौँ। अलिकति बटर, दाइले के हाल्नुभयो?
Butter, हामी chop garlic
Butter, okay. Chopped garlic. अब ओके दाइ, म हाल्छु है।
अनि टमाटर, प्याज, क्याप्सिकम। हजुर हुन्छ।
अनि यो पनि हालिदिने।
हजुर, दुइटै
ओके, यो हालिदिउँ। अनि यो क्याप्सिकम पनि हाल्यौँ।
क्याप्सिकम अनि ओनियन।
अनि ओनियन्स पनि हाल्यौँ। Look at the color.
यसमा हाम्रो फुड टेस्टको लागि salt and pepper touch गर्छौँ,
Okay, to taste, salt and pepper.
and pepper
Salt, halka, little bit of salt.
हल्का
And is this pepper?
Pepper. हजुर,
A little bit of pepper, white pepper.
ओके,
अब सेकुवा राखिन्छ।
अब सेकुवा राखिन्छ। वाउ,
त्यो चाहिँ हामी
गुड। तर यसको चाहिँ झानेको टेस्ट चाहिँ कसरी आउँछ? अब हामी जान्छौँ।
अब।
झानेको यो हो। अनि त्यसपछि हामी डिसमा राख्छौँ।